दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालय हेटौडा, सिँचाइ मन्त्रालय जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग डिभिजन कार्यालय नम्बर 9 हेटौडाले मकवानपुर, पर्सा र चितवन जिल्लामा जल उत्पन्न प्रकोप व्यवस्थापनका विविध कार्यक्रम सञ्चालन गरेको छ। देशमा जलस्रोतको प्रशस्ति छ। हरेक डाँडाका काखमा एउटा नदी वा खोला बगेकै छ। सिँचाइ, जलविद्युत विकासका लागि ठूलो नदी फर्काउने, खोला मर्काउने गरेर प्रकृति विरोधी कार्य गर्नुपर्ने अवस्था छैन। जहाँ विकासका काम गर्न खोज्यो त्यहीँ खोला छ, निर्माण सामग्री पाइन्छ। खोलाबाट पानी, ढुङ्गा, माटो, गिटी, बालुवा जे चाहियो त्यही पाइन्छ। यो कति सम्पन्न भूमि। तर यही सम्पदाको सदुपयोग र संरक्षण गर्न नसक्दा त्यही वरदान खतराको खोला बनेको छ, जोखिमको बाटो बन्न पुगेको छ। देशमा उपलब्ध स्रोत साधन नदी नाला विनाशका माध्यम नबनुन् र विकासका साधन बनुन् भनेर राज्यले विभिन्न निकायको गठन गरेको छ। यसै क्रममा जल उत्पन्न समस्या समाधान गर्ने गरी जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको गठन गरिएको हो। विभागले आफ्नो काम विकेन्द्रित गर्ने उद्देश्यले देशका विभिन्न स्थानमा डिभिजन कार्यालयहरू स्थापना गरेको छ। डिभिजन कार्यालयले आफ्नो कार्यक्षेत्रका विभिन्न नदी, खोला, नालामा तटबन्ध, रिभेटमेन्ट, स्पर निर्माण, च्यानलाइजेसन लगायतका संरचना निर्माण गरी नदी व्यवस्थापनको काम गर्दै आएको छ। यस कार्यालयले जनताको तटबन्ध कार्यक्रम अन्तर्गत चितवनको माडी नगरपालिका स्थित रियु नदी र यसका शाखाका रूपमा रहेका घाँगर, मबोई, बगई, मरोट, परोई, चिताई, पतेरी आदि खोलाहरू दक्षिण चुरेबाट उत्पत्ति भई उत्तरतर्फ बगेका छन्। करिब 50 किलोमिटरको लम्बाइ रहेको रियु तथा अन्य शाखा खोलाको बाढीले वर्षेनी ठूलो सङ्ख्यामा आसपासका जनतालाई दुःख दिने गरेको छ। माडी क्षेत्रको दक्षिणमा चुरे पर्वतमाला हुँदै भारत, उत्तर पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज र पूर्वमा पर्सा जिल्ला रहेका छन्। दक्षिणमा रहेको चुरे क्षेत्रबाट उत्पन्न भई बग्ने यहाँका नदी खोला खहरेहरूले चुरेको कमलो माटोलाई बगाई ल्याउनु, मानव बस्ती खोलाको उत्पत्ति स्थलको दूरी कम हुनु, भिरालो भूभाग आकृतिका कारण वर्षाको समयमा डरलाग्दो बाढी आउने गरेको पाइन्छ। साथै जल सतहमा सोस्न नपाउँदा पनि यो समस्या उत्पन्न भएको विज्ञहरू बताउँछन्। यस्तो बाढीले आफ्नो बहाव क्षेत्रमा रहेका रुखपात, ढुङ्गा, माटो लगायतका वस्तुहरूलाई बगाएर ल्याउने हुँदा यसले ठूलो क्षति पुर्याउने गरेको छ र बस्ती र खेतीयोग्य भूमिमा भयावह स्थिति उत्पन्न भएको छ।
प्याउलीको गाउँ बगाएर बाख्रा साख्रा नि बगायो, घर बगायो, अनि मान्छे नि बगाएर अहिले पाखा पाखा छन् भन्थे।
पहिले यहीँ बगाई खोलाबाट यहीँबाट पस्छ जम्मै, यत्रो बारी जति जम्मै लैदिएको थियो, जम्मै पुर्दै थियो यो बारी। अहिले अब यो बाँध लगाएपछि त्यति बाढी आएको छैन। अब बर्खामा आयो भने अब के हुन्छ?
के हुन्छ?
माडी क्षेत्रमा वर्षायाममा आउने बाढीबाट यो नदी नियन्त्रण गरी स्थानीय जनतालाई सुरक्षित राख्न र जनधनको क्षति न्यूनीकरण गर्न जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालय नम्बर 9 डिभिजन कार्यालय हेटौडाले गुरुयोजना बनाई तटबन्ध गर्ने कार्यको थालनी गरिसकेको छ।
हामीले चाहिँ रिउ करिडोर मार्फतबाट रिउलाई चाहिँ तटबन्धन गर्ने किसिमले अब यो मास्टर प्लान अन्तर्गत नै चाहिँ नि हामी 1 अर्ब कति करोडको चाहिँ नि एउटा बनेको छ। अब त्यो मार्फतबाट रिउ खोलालाई तटबन्धन गर्ने र दुई तिनवटा खोलाहरू राज्यले चाहिँ नि सहयोग गर्ने किसिमले पुग्यो भने हामी फेरि माडीलाई यो बाढी आउँदाखेरि हेर्न जाने ठाउँहरूमध्येको एउटा पर्यटकीय हिसाब किताबले माडी हो भनेर विकास गर्न सक्छौँ, जसमा कि खोलाको बिचबाट भीषण बाढी बगिराखेको हुन्छ, किनारमा बसेर सबै मान्छेहरूले आरामसँग बाढी हेरिरहेको हुन्छ, तर कहीँ क्षति नपुगेको स्थिति बनाउन हामी सक्दछौँ भन्ने कुरोमा हामी विश्वस्त छौँ। तर हाम्रो मात्रै प्रयत्नले होइन, राज्यको तर्फबाट पनि यसको लगानी गरिदिनुपर्छ।
गुरु योजना अनुसार नदी उत्पत्तिको 10 किलोमिटर तल रहेको गोविन्द बस्तीदेखि पाण्डव नगरसम्म 31.5 किलोमिटर तटबन्ध निर्माण गरिनेछ, जसमा बस्तीतर्फ 24 किलोमिटर र निकुञ्जतर्फ 7.5 किलोमिटर तटबन्ध गरिने योजना छ। युद्धस्तरमा तटबन्ध कार्य भइरहेको र यस नदीमा गोविन्द बस्तीदेखि पाण्डव नगरसम्मका अत्यावश्यक ठाउँमा तटबन्ध निर्माणको काम भइरहेको देखिन्छ। रिउ नदी किनारमा रहेको कृष्णनगरमा 201 मिटर, शिवद्वारमा 450 मिटर, दिवानगरमा 201 मिटर, रतनी ढुवामा 450 मिटर तटबन्ध गरिएको छ। रतनी ढुवामा गत वर्ष बाढी पसेर विद्यालय भवन, बस्ती सडकमा ठूलो क्षति भएको थियो।
बेलुका तपाईँको 8 8:30 बजीतिर पानी आयो, अलि हल्का फल्का आयो, यहाँ उक्लिन थाल्यो। त्यतिखेर यो सम्म थियो, यहाँ ड्याम स्याम केही थिएन।
कटान गर्दा गर्दा सर यहाँसम्म पुग्यो। अहिले त तपाईँको धेरै राम्रो भयो। यो 3 वर्ष लगातार अहिले काम गर्यो, तर अहिले चाहिँ लाग्छ कि रिउ खोला यता आउँदैन जस्तो लागेको छ।
राम्रो चाहिँ काम गरेको अवस्था छ र अहिले यसमा थप जुन ड्याम राखिदिनु भएको छ, यसमा चाहिँ हामी के ढुक्क हुन सक्छौँ भने पोहोरको तटबन्धभन्दा यसपालिको तटबन्ध बहुत व्यवस्थित तरिकाले बाँधिएको अवस्था छ। यसले चाहिँ प्रत्यक्ष रूपमा यहाँ चाहिँ हाम्रो वार्ड नम्बर 6 को साबिक बगौडा गाविस वार्ड नम्बर 6 को चाहिँ जनताहरू लाभान्वित हुनेछ। यो विद्यालयमा पढ्ने चाहिँ बालबालिकाहरू सबै लाभान्वित हुनेछन्। यो चाहिँ हाम्रो ड्याम देख्ने बित्तिकै पनि बच्चाहरू जुन डर त्रास थियो त्यसमा पनि ढुक्क भएको अवस्था छ।
नदी नियन्त्रणका लागि आफूसँग भएको ज्ञान र क्षमताको उच्चतम प्रयोग गरी गुणस्तरीय काम गरिएको डिभिजन प्रमुख बताउनुहुन्छ। मझौला नदी नियन्त्रण कार्यहरूमा चितवनको मबई खोला नियन्त्रण, मकवानपुरको चौरा खोला नियन्त्रण, फापरबारी तथा बग्रैट फाँट 5 र 7 मा 100% र पर्साको ओरिया नदी नियन्त्रणको काम सम्पन्न भइसकेको छ। चितवनको पम्पा खोला, मकवानपुरको लम्का ढक्का खोला, फापरबारी, चितवनको बुढी राप्ती नदी र लोथर खोलाको नियन्त्रण कार्य पनि सम्पन्न भइसकेको छ। मकवानपुरको लोथर खोला, मकवानपुरकै दुम्सी डाँडा पहिरो नियन्त्रण, बस्ती बचाउ कार्य र धापखेत खोला तथा पहिरो नियन्त्रण कार्यमा 100% प्रगति भएको तथ्याङ्कमा उल्लेख छ। जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालय हेटौँडाका प्रमुख मनोहर रिजालले सबैभन्दा बढी प्रभावित क्षेत्रलाई प्राथमिकता दिई काम गरिएको बताउनुहुन्छ। यसबाट उपभोक्ता पनि सन्तुष्ट रहेको उहाँको भनाइ छ।
हामीले चाहिँ नि व्यवस्थित ढङ्गले कामहरू गरेको छौँ। जब सबभन्दा बढी प्रभावित क्षेत्रमा तटबन्धलाई चाहिँ नि निर्माण गरेका छौँ। यसबाट चाहिँ नि त्यस भेगका धेरै मान्छेहरू आगामी दिनमा जनताको तटबन्धन कार्यक्रमहरूबाट हामी जोखिमपूर्ण अवस्थाबाट मुक्त हुनेछौँ भन्ने त्यहाँको जनताहरूलाई एउटा आशा पलाएको छ र हामी त्योतर्फ चाहिँ नि कार्यान्वयनमा अगाडि बढिरहेका छौँ।
निर्माण कार्य सम्पन्न भएका कार्यक्षेत्रमा अनुगमन गर्दा पाइएका कमी कमजोरी तथा समस्या सुधार गर्ने गरिएको उहाँले जानकारी दिनुभएको छ।
नदी किनारामा रहेका जनता र चाहिँ त्यहाँ आफ्ना कृषियोग्य जमिनहरू रहेका जनताहरू यो नदी नियन्त्रण हुन्छ भन्नेमै अलिकति आशावादी कम भएकाले उनीहरूको चाहिँ त्यसतर्फ चाहिँ नि अलिकति हरेक साल आउँछ बाढी, यस्तै हो, बगाएर लान्छ, अब यो यस्तै हो भन्ने किसिमले चाहिँ नि चलिरहेको थियो। अब जुन हामीले एउटा चाहिँ नि तटबन्धनको कार्यक्रम अगाडि बढाइसकेपछि संरक्षण हुँदो रहेछ भन्ने एउटा देखिया छ र नदीको किनारामा भएका जग्गाहरूमा ठाउँ ठाउँमा स्थानीय जातका चाहिँ नि बोट बिरुवाहरू रोप्नु भएको देखिन्छ।
कार्यालयबाट मझौला नदी नियन्त्रणका काम पनि गरिएको र संवेदनशील स्थानको पहिचान गरी कार्यक्रम सञ्चालन गरिएको कार्यालय प्रमुख बताउनुहुन्छ। बाढी पहिरो र डुबान दैवले ल्याउने दशा हो भनेर बस्ने गरेका स्थानीय जनताले अब यस कार्यालयलाई आग्रह गर्ने र आफैले पनि वृक्ष वनस्पति रोपेर नदी नियन्त्रणमा सहयोग गर्ने र बनेका संरचनाहरू संरक्षण गर्न सहभागी हुने जनताको बानी बनिसकेको छ।
गत वर्षको जुन बाढी आयो त्यो बाढीले हाम्रो 14वटा पोखरी त पूर्ण रूपले नै बगायो। हाम्रो भनौँ न 11वटा होमस्टे अहिले सञ्चालन दर्ता भएर नै चलाएको हो, सामुदायिक होमस्टे। त्यो सबै खतरामा थियो हैन। त्यो बाँधले गर्दाखेरि अहिले त्यो खतराबाट मुक्त चाहिँ भएको छ। अझै पनि त्यसलाई निरन्तरता दिएर अलिक तलसम्म ल्याएर सबै वार्ड नै सेभ गरिदिनु भयो भने अझै राम्रो हुने थियो।
हामी घर छोडेर भाग्नु पर्थ्यो, डाँडा काँडा जानु पर्थ्यो। अहिले बाँध भएर हामीलाई त्यो परेको छैन, ढुक्क निर्माण बस्न पाइएछ। यो छेउछेउ कालमा हामीले बकाइनाहरू हर चिजको बेनाहरू सारेका छौँ। अब यो हुँदैछ, गरिरहेका छौँ। यसमा कुन घाँस काट्ने यताउता ओहिरो पहिरो गरेका छैनौँ।
म्याग्दी पर्वतबाट झरियो, वहाँ ढिँडो फारो खाइयो, यहाँ भात खानु यहाँ झरियो। भात खाने भनेर झर्दाखेरि हामीलाई खोला पऱ्यो, हामीले पछि पछि लहत आयो। टिमले गर्दाखेरि एकदम हामीलाई उचित, एकदम उचित देखेको छ हामीले। अब चाहिँ यहाँ बसेर खान सकिन्छ जस्तो भन्ने भइसकेको छ हामीलाई।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माणका काम गर्न सजिलो भएको कार्यालय प्रमुखको भनाइ छ।
अब निश्चित रूपले अहिले आउनुभएका जनप्रतिनिधिहरू विकास निर्माणको काममा अति उत्साही हुनुहुन्छ। त्यसमा अब लामो समयको यो ग्यापमा चाहिँ नि उहाँहरू आउनुभएको छ। हामीलाई पनि अहिले जनप्रतिनिधिहरू भएर चाहिँ नि एउटा चाहिँ नि धेरै सजिलो भएको छ। उहाँहरूसँग सम्बन्ध समन्वय गरेर अगाडि बढ्दाखेरि एउटा चाहिँ नि काम गर्न पनि सजिलो भएको छ। नत्र भने चाहिँ नि के भने कोसँग आधिकारिक मान्छेहरू को हुन्, स्थानीय जनतालाई चाहिँ नि सधैँभरि भेला गराउन पनि सम्भव थिएन। एउटा स्थानीय निकायका जनप्रतिनिधिहरू उहाँहरूले चाहिँ तल जनताका भावनाहरू बुझेर एउटा नेतृत्व तहमा बसिरहनु भएको छ। उहाँहरूसँग आधिकारिक तौरले सम्बन्ध समन्वय गरेर जाँदाखेरि हामीलाई काम गर्न सजिलो भएको छ। जनप्रतिनिधिहरूमा विशेष गरी अब मेयर साहेबहरूबाट, वडाध्यक्षहरूबाट धेरै ठुलो सहयोगहरू हामीलाई चाहिँ प्राप्त भएको छ। हामी उहाँहरूसँग सँगैसँगै अगाडि बढिरहेका छौँ।
माडी नगरपालिका नगर प्रमुखले पनि नगर क्षेत्र भएर बग्ने नदी खोला नियन्त्रण गरी बस्ती र खेतीयोग्य भूमि जोगाउने प्रयास गरिरहेको बताउनुहुन्छ।
हाम्रो कुनै खोलाले पनि कुनै पनि गाउँलाई बाँकी नराखिकन छेदविच्छेद बनाएको छ। जल उत्पन्नको तर्फबाट चाहिँ नि पनि त्यहाँ तटबन्धन भएको छ। माडी नगरपालिकाले आफ्नो आन्तरिक बजेटबाट कुनै खोला बाँकी नराखिकन अहिले हाम्रो चाहिँ नि प्रत्येक खोलाहरूमा गएर चाहिँ गर्नुभयो हजुरहरूले भने हाम्रो 14वटा चाहिँ नि त्यो ब्याकलोडरहरू चलिराखेको छ, सानोला जेसिबीहरू चलिराखेको छ। हामी त्यसलाई खोल्ने काम गरिराखेका छौँ। अब अहिले त्यसलाई खोलेर बालुवाको ड्याम मात्रै बनाएर रहनेवाला छैन। अब त्यो भावनाले म अस्ति भर्खरै प्रधानमन्त्रीज्यूसँग पनि गएर चाहिँ नि नेपाल सरकारसँग हामीले माग गरेर कम्तीमा यो वर्ष तटबन्धन गर्नको लागि हामी यो खोल्ने काम गरेका छौँ। तर त्यसलाई अब यो 2 महिनाको बिचमा जाली लगाउनको लागि 5 करोड रुपियाँ अनिवार्य रूपबाट राखिदिनु पर्यो भनेर चाहिँ नि हामीले माग गरेर पठाएका पनि छौँ। अब त्यो यदि आइपुगेन भने अब अहिले हामीले थुप्रियाको सम्पूर्ण बजेट चाहिँ नि के अरे यो बगर चाहिँ नि फेरि बर्खामा छेदविच्छेद हुने स्थिति चाहिँ नि त्यो अवस्थामा चाहिँ छौँ हामी। त्यस भएको हुनाले अब यसलाई सरकारको तर्फबाट ध्यान पुग्नुपर्छ भन्ने हाम्रो माग छ।
स्थानीय प्रतिनिधिले नदी नियन्त्रणलाई उच्च प्राथमिकता दिइरहेको बताउँछन्।
काम राम्रो छ। अहिले उदाहरणीय काम यो माडी नगरपालिका अब हामी आफैले पनि गरिरहेछौँ र त्योभन्दा पनि एकदमै यो तटबन्धनको लागि उदाहरणीय काम यो जल उत्पन्नले पनि गरेको छ।
हामी नगरपालिकाले पनि र मध्यवर्ती लगायत समुदाय अन्य त्यहाँका सङ्घ संस्थासँग समन्वय गरेर हामी बायो इन्जिनियरिङको काम गर्छौँ। र यो काम गर्दै गर्दा यो अब गर्ने र छोड्ने भयो भने त्यो त्यतिकै हुन्छ। त्यसको लागि चाहिँ कन्टिन्युज गर्न आवश्यक छ हैन। नगरपालिकाले पनि त्यसमा आफ्नो के हो दायित्व त्यो पनि गर्न पर्ने हुन्छ। र जति पनि यो अरू निकायहरू आएर यहाँ काम गर्नुभएको छ त्यसलाई चाहिँ सबैले आफ्नो ठाउँबाट कन्टिन्युज गरिदिनु भयो भने यो राम्रो हुन्छ, सफल हुन्छौँ हामी।
धेरै कामहरूमध्ये पनि अहिले जुन जल उत्पन्न प्रकोपबाट भएको काम र विगतमा माडीमा सायद मलाई लाग्छ सबभन्दा कामको सुरुवातै त्यहीँबाट भएको थियो, अहिलेको 9 नम्बर, र त्यति बेला पनि गोविन्द बस्ती 9 नम्बरै हो, साबीको अयोध्यापुरी गाविसको, त्यहीँबाट चाहिँ सुरुवात भएको छ। र त्यसका अहिले जल उत्पन्नले गरेका कामहरू केही दिगो भरपर्दो र अलि राम्रो खालको चाहिँ स्थितिमा देखिन्छ।
सिमरा रिउ खोलाले ट्याक्क हानेछ, 80-85 घरधुरीहरू छन्, त्यसलाई हानेछ। र त्यहाँपछि आएर रतनी प्राविनेर अहिले 72 73 73 74 74 75 को लगातार 3 वर्ष त्यहाँ जल उत्पन्नले काम गरिराखेछ। अहिले पनि ड्याम निर्माणहरू लागिराखेको छ।
जनताको तटबन्ध कार्यक्रम अन्तर्गत रिउ नदीमा सघन रूपमा नदी किनार व्यवस्थापन कार्य सञ्चालन भइरहेको कार्यालयका प्राविधिक जानकारी दिन्छन्।
रिउ नदी नियन्त्रण हाम्रो जनताको तटबन्ध कार्यक्रम अन्तर्गत सञ्चालित हामीले योजना लिएका हौँ, त्यसको हामी काम हेर्दैछौँ। यो नदी अब माडी उपत्यकाको प्रमुख नदी र यसमा विभिन्न शाखा खोलाहरू आउने र त्यसले धेरै क्षति गर्ने, बाढीले धेरै नोक्सान गर्ने भएको हुँदाखेरि र यो खोलामा परवानीपुरले पहिले हेर्दा पनि माथि गोविन्द बस्तीदेखि कामहरू नभएका होइनन्, भएका हुन्, तर पहिले बजेटको अभाव, थोरै थोरै बजेट र छरिएर काम गर्नुपर्ने ती अवस्थामा ती राम्रा गर्दा गर्दै पनि अपुग भए र धेरै कम नपुगेको हुँदाखेरि क्षति कायमै रहेको थियो। अहिले जनताको तटबन्ध कार्यक्रम आएपछि हामीले जनताको माग अनुसार र हाम्रो प्राविधिकले संयुक्त निरीक्षण गर्ने, हेर्ने, जनधनको प्रभाव हुने, क्षति हुने सम्भावना भएका ठाउँहरूमा पहिचान गरी हामीले लागत इस्टिमेट तयार गरी निर्माण काम सुरु गर्ने त्यसरी अभियान चलाएका हौँ।
हामीले हाम्रो अफिसले कार्य जुन गरेको छ त्यसमा उहाँहरूको सम्पूर्ण जनताहरूको सहानुभूति छ, किन राम्रो काम गर्यो, जम्मै यस्तै काम हुनुपर्छ भन्ने सहानुभूति दिन्छन्।
कार्यालयबाट विगतमा भए गरेका निर्माणहरूको समेत मर्मत सम्भार गरी त्यसलाई यथावत रूपमा सञ्चालन गर्न पनि ध्यान दिइएको छ। जनताको माग बढी र कार्यालयमा सीमित स्रोत साधन रहेको अवस्थामा उच्च जोखिमको पहिचान गरी कार्यक्रम सञ्चालन गर्ने गरिएको प्राविधिकको भनाइ छ। यसरी बनेका संरचना संरक्षणका लागि स्थानीय उपभोक्ताले पनि सक्दो सहयोग गरिरहेका छन्। तटबन्ध निर्माण गर्दा 30% स्थानीय उपभोक्ताबाट र बाँकी 70% ठेक्का प्रणालीबाट गरिने भएबाट स्थानीयले यसमा आफ्नो अपनत्व महसुस गरेका छन्। अब विगतको जस्तो भयावह अवस्था नआउनेमा स्थानीय विश्वस्त देखिन्छन्। बनेका यी संरचनाहरूले आफ्ना गाउँ टोल र आफूले सञ्चालन गरेका विकास निर्माणका काम र होमस्टेहरू समेत सुरक्षित र यथारूपमा सञ्चालन हुनेमा उनीहरू ढुक्क छन्। स्रोत नजिक रहेका जनताको माग र राज्यको सहयोग यसरी नै प्राप्त भइरहेमा जलस्रोत समस्या होइन, मुलुक सजाउने र मुलुकवासीलाई धनी बनाउने साधन हुनेछ। यस महान कार्यलाई 9 नम्बर डिभिजन कार्यालय हेटौँडाले सक्दो सहयोग गरिरहेको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।